इन्क्लुडिङ राजेन्द्र महतो लगायतका मान्छेहरूको सम्पूर्णको नागरिकता छानबिन गरेर रद्द गर्नुहोस्। अनुहार हो र नेपाली नागरिक? पाकिस्तानमा पनि त तपाईँ हामी जस्ता छन्। तपाईँको पोलिटिकल पार्टीको डिसिजनले नेपाली बनाउने हो? तपाईँ चारवटा पोलिटिकल पार्टीको बैठक बसेर म भट्टराई बाहुन यो कामी भयो भनेर तपाईँले निर्णय गरिदिने हो? त्यो हरेक जुलुसमा मलाई नागरिकता पुगेको छैन चाहियो भन्ने नारा सुन्नु भएको छ? उहाँहरूले त यो संविधान डढाउनका लागि ढोका हान्नु भएको थियो। नागरिकता भनेको महारानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो बाँड्ने हो, यिनीहरूले ढोङ्गा हान्दैमा नागरिकता हुन्छ भन्ने होइन। यही प्रधानमन्त्री नेपाल राष्ट्रलाई खण्डित गर्नका लागि सरकारमा जाने निर्णय गरे हो, अनि भोट हाल्न उता जाने अनि यता पनि चाहिने। यो संविधान आएपछि त तपाईँले विदेशी ज्वाइँलाई समेत नागरिकता दिने जे प्रावधान गर्नुभएको छ। रौतहटमा मात्रै एक वर्ष यता भारतीयले ठुलो मात्रामा नागरिकता लिएका छन्। सुभाष झा आतंककारी, सिक्किम जस्तो व्यवहार गर्ने, नेपाललाई व्यवहार गर्ने योजनाबद्ध प्रक्रिया हो भनेको छ। भनेदेखि दिल्लीमा तपाईँले 12 बुँदे समझदारी गर्दा नागरिकताको बारेमा नलेख्नु भएको छ? अथवा राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर, देश चोर, मूर्ति चोर, कोनी के भनेर नारा त लगाए त नेपालीहरूले। मलाई गजब लाग्छ, क्षमा चाहूँ, यस्तो प्रश्नहरूसँग मलाई उदेक लाग्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। तपाईँहरू अनलाइन हरपल न्युज हेरिरहनु भएको छ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ अनलाइन हरपल न्युजमा।
हजुर धन्यवाद।
अब सर्वोच्च अदालत सम्बन्धी नै केही विषयवस्तुहरूमा जाउँ, जस्तो कि नागरिकता विषयवस्तुमा पनि विवाद भइरहेछ होइन।
2019 को संविधान पछिल्लो, अब त्यही उसलाई मैले कुरा गरिरहेको छु, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि तपाईँले नेपालभित्रकै नेपाली नागरिकलाई नागरिकता नदिनु पर्नको कारण के थियो र अहिले कैयनले पाएको छैन? नेपाली भनेको अनुहार होइन नि।
नागरिकता जसले पाएका छैनन् होइन, उहाँहरू चाहिँ गैर नागरिकै हुन् त।
हो, किनभनेदेखि तपाईँ यो कानुन र संविधानले जे जे कुराको बन्दोबस्त गरेको छ त्यो कुराको प्रक्रिया पुरा गरेर तपाईँ नागरिक नहुनु भएको हो कि अनुहारले मात्र? ल तपाईँ दार्जिलिङबाट आउनुभयो अरे, अनुहार त तपाईँ हामी जस्तै हुन्छ। अनि अमेरिकामा बसेका पनि त हाम्रा पिआर लिएका अथवा अमेरिकामा अहिले त लाखौँ नेपाली नागरिक भएको छन्, उनीहरूले पनि पाकिस्तानी नागरिकता लिएका छन्। यस कारणले गर्दाखेरि ती मान्छेहरूले आजसम्म किन नागरिकता नपाएका, हामीले लिएको छैन, हामीले नपाउने भन्ने, तपाईँ त्यो प्रक्रिया पुरा गरेपछि तपाईँ पाइहाल्नुहुन्छ नि। ए तपाईँ प्रक्रिया पुरा गर्न नजाने। र फेरि मैले तपाईँलाई पहिल्यै भने, तपाईँ नेपाली नागरिक हो भने नागरिकताबाट वञ्चित गरिने छैन, संविधानले भनेको छ। किन नयाँ नयाँ कुरा चाहियो? नयाँ कुरा चाहनुमा बहुल राष्ट्रिय राज्य खोज्ने, यो संविधान डढाउने, राजेन्द्र महतो जस्ता मान्छेहरूलाई उप प्रधानमन्त्री बनाउन, राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता मान्छेहरूलाई गौर हत्याकाण्डका अभियुक्तहरूलाई उन्मुक्ति दिलाउन, त्यसको लागि तपाईँलाई नागरिकता चाहियो हो? होइन भने यो नागरिकताको सवाल हाम्रोमा मात्र किन उठ्छ?
अब नागरिकताको सवाल चाहिँ उठिरहेछ पटक पटक, यो चाहिँ विवाद भएको छ, श्रृङ्खलाबद्धै उठिरहेछ।
किनभने एकछिन एकैछिन तपाईँले आन्दोलन गर्नुभयो, नारा लगाउनुभयो, जुलुस लगाउनुभयो, 62-63 को आन्दोलन भयो होला, के भयो होला, यहाँ 62-63मा ढुङ्गा हाने तपाईँहरूले पनि देख्नुभयो होला। अनि ढुङ्गा हान्नलाई उताबाट आएको थियो कि तपाईँ हाम्रा जस्ता भाइहरूले हाने हुन्थ्यो? वीरगन्जको पारिपट्टि रक्सोलमा बसेर, विराटनगरको उता पारिपट्टि जोगबनीमा बसेर, यिनै प्रधानमन्त्री होइनन्? अनि त्यही संविधान डढाउनेलाई अहिले उप प्रधानमन्त्री बनाएको छ र त्यो संविधान डढाउने मान्छेले के भन्छ भने नेपाललाई बहुल राष्ट्रिय राज्यका लागि बनाउनका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्दैछौँ, हामी हाम्रा मुद्दाहरू स्थापित गरेरै छाड्छौँ, सरकारमा जाने निर्णय त्यसैका लागि हो भने बाँकी छ देश।
अब दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ त सर?
तपाईँले जति गैरकानुनी नागरिकता दिनुभएको छ र विधि पद्धति र प्रक्रिया र प्रणाली अन्तर्गत आएका मान्छेहरूलाई यो समस्या रहेको होइन, बनाएको होइन। फेरि पनि मैले तपाईँलाई भन्दैछु, सन् 1950 को नेपाल भारत सन्धिले 1 अर्ब 33 करोड जनसङ्ख्या भएको देशबाट निर्बाध नेपालमा आउने खानपिन, बस उठ, के अरे उद्योग, व्यापार, व्यवसाय, कल कारखाना सम्पूर्ण गर्ने, यहीँ खाने, यहीँ कमाउने, यहीँ कोनि के गर्ने, यहीँ बस्ने
अब यो नागरिकता सम्बन्धीको विवाद चाहिँ कुन पोइन्टमा आएर चाहिँ समाधान हुन्छ?
हो। कट अफ इयर, यो समयपछि यसबारेमा कार्यवाही नै हुँदैन, सिद्धि।
संविधानमा जे छ।
र होइन, अहिले मैले अघि भने तपाईँलाई 2019 को संविधानमा यो संविधान लागू हुँदाका बखत, 47 को संविधानमा यो संविधान लागू हुँदाका बखत गर्दा गर्दै अहिले 2072 को संविधान आएपछि, यो संविधान आएपछि त तपाईँले विदेशी ज्वाइँलाई समेत नागरिकता दिने जे प्रावधान गर्नुभएको छ त्यसले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा हुँदैन। त्यसकारणले गर्दाखेरि 2019 सालदेखि नै त्यसको कट अफ इयर गरेर गैरकानुनी रूपमा नागरिकता लिएका मान्छेहरूको सब नागरिकता रद्द गर्नुहोस् त, बाँकी रहेका मान्छेहरूले नागरिकता पाउँ कसले रोकेको छ?
जे होस्, यहाँको भनाइअनुसार नेपालमा धेरैले गैर नागरिकता पाएका छन्।
निश्चित रूपमा अस्ति भर्खरै यो जेठ 16 गते यिनीहरूको यो मन्त्री परिषद आदि इत्यादि तलमाथि भएपछि रौतहटमा मात्रै एक वर्ष यता भारतीयले ठुलो मात्रामा नागरिकता लिएका छन्। महोत्तरीमा 220 जनाले भारतीयले नागरिकता लिएका छन्। सप्तरीमा 300वटा अनुसन्धानमा छन्। अनि तत्कालीन तराई जनतान्त्रिक मुक्ति मोर्चाका इन्चार्ज बजाउने सुभाष झा आतंककारी नेपालमा आएर दिनेश झाको नाउँबाट नागरिकता लिएका छन्। नेपाली नागरिकलाई मामा, फुपू, ज्वाइँ, भान्जा, जेठान भनेर अन्य नागरिकता लिएका छन्। किन चाहियो? अनि यसरी नागरिकता लिएको छ, नेपालीले पाएका छैनन् भनेर प्रश्न उत्तर हुन सक्छ? त्यो प्रश्न तलै मात्रै किन उठ्छ? यता दार्जिलिङतिरबाट पनि उठ्नुपर्ने, खारसाङतिरबाट पनि उठ्नुपर्ने, अथवा हाम्रो त शेर्पा, तामाङ, भोटे अनुहार जातिको मान्छेहरू हामी टिबेटियन अथवा चाइनिजसँग अनुहार मिल्छ होला, अब तपाईँ हाम्रो चाहिँ यता मधेसतिरको मिल्छ होला, त्यही मात्रै समस्या किन हुने?
उँभो घाँटीबाट पनि उठ्नुपर्ने, उत्तरतिरबाट उठ्नुपर्ने। यहाँको भनाइअनुसार नेपालमा चाहिँ राजनीतिक हस्तक्षेप गर्नलाई दक्षिणबाट ठुलो ग्रान्ड डिजाइन चलिरहेछ,
राजनीतिक हस्तक्षेप गर्नलाई होइन, राजनीतिक हस्तक्षेपको निरन्तरता त छँदैछ, तर त्यो राजनीतिक हस्तक्षेपलाई वैधानिकता प्राप्त गरेर नागरिकले भोट हाल्छ, भोट हालेपछि म प्रतिनिधि सभामा आउँछु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म प्रधान सेनापति हुन्छु, मैले जे भन्छु त्यही हुकुम चल्छ भनेपछि अनि के हुन्छ देश?
योजनाबद्धै हो।
योजनाबद्ध। चीनको छर इन्स्टिच्युटले भारतको सिक्किम जस्तो व्यवहार गर्ने, नेपाललाई व्यवहार गर्ने योजनाबद्ध प्रक्रिया हो भनेको छ।
अब अहिलेको प्रधानमन्त्री जो अघि कुरा गर्नुभयो होइन, पहिला नागरिकता गैर नेपालीलाई दिनु हुँदैन भनेर कराउँथे, अहिले उहाँ नै के बाध्यताले फेरि त्यो खेलमा जानुभयो त? किन दिनुभयो गैर नागरिकलाई नागरिकता?
यो 2062-63 को आन्दोलन, तपाईँ केपी शर्मा ओली त अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बारेमा आलोचना टिप्पणी शक्तिमा भएपछि चल्छ, तर यो 62-63 को आन्दोलनदेखि अहिलेसम्म जम्मा 6वटा प्रधानमन्त्री भएछन्। यो समस्या शेरबहादुर देउवाको टाइममा थिएन। 62-63 को आन्दोलनको मात्रै अहिले कुरा गर्नु, फेरि 1950 को कुरा गर्दा फेरि लामो पुगिहाल्यो। भनेदेखि दिल्लीमा तपाईँले 12 बुँदे समझदारी गर्दा नागरिकताको बारेमा नलेख्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको ध, गणतन्त्रको ग, सङ्घीयताको स, नागरिकताको नलेख्नु भएको छ। अनि जब जब तपाईँ सत्तामा पुग्नुहुन्छ, जब जब यो देशमा राजनीतिक परिवर्तन हुन्छ अनि नागरिकता चाहियो। अनि नेपालीले नागरिकता पाएनन् भने नेपालीले सडकमा आन्दोलन गर्दैन थियो? अथवा राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर, देश चोर, मूर्ति चोर, कोनि के भनेर नारा त लगाए त नेपालीहरूले, नागरिकता पाउँ त भनेन नि त। अनि कसलाई चाहिएको छ? अब फेरि तपाईँले भन्नुहुन्छ यो संविधानको धारा 114 जसले अध्यादेशको बारेमा व्यवस्था गर्छ, त्यसै अन्तर्गतको यो अध्यादेश हो।
अघि तपाईँले भन्नुभयो पार्लियामेन्टमा पनि त थियो नि त, प्रतिनिधि सभामा पनि त विधेयक थियो। मलाई गजब लाग्छ, क्षमा चाहूँ, यस्तो प्रश्नहरूसँग मलाई उदेक लाग्छ। तपाईँले संविधानको धारा 10 मा लेख्नुभयो नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। तपाईँ को हो प्रतिनिधि सभामा बसेर नेपाली बनाउने? तपाईँलाई अधिकार छ? एक। र अर्को कुरा के हो भने 2075 मलाई जहाँसम्म लाग्छ असार 4 गते तपाईँले पार्लियामेन्टमा बसेर राजनीतिक सहमतिका आधारमा नागरिकताको विवाद टुङ्गो लगाउने भन्नुभएको छ। तपाईँको पोलिटिकल पार्टीको डिसिजनले नेपाली बनाउने हो? तपाईँ चारवटा पोलिटिकल पार्टीको बैठक बसेर म भट्टराई बाहुन यो कामी भयो भनेर तपाईँले निर्णय गरिदिने हो? यस्तो वाहियात यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था, यो संविधान, यो प्रणाली तपाईँलाई नेपाली जनतालाई नागरिकताको प्रमाणपत्र दिने काम हो तपाईँ। अनि तपाईँ नेपाली नागरिकको कुरा राजनीतिक दलको कुराबाट टुङ्ग्याउने भन्ने? राजनीतिक दलले भोलि तपाईँलाई त नेपाली होइनस् भनिदियो अरे तपाईँ नहुने, ए तँ होस् भनिदियो अरे तपाईँ हुने? यस्तो यो राज्य प्रणाली यो नेपाल र नेपाली जनताको लागि नै होइन, यो अभिशाप।